आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू तेलंगाना र आन्ध्र प्रदेशको 5 दिवसीय भ्रमणका लागि आज साँझ हैदराबाद पुग्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कर्नाटकका प्रसिद्ध पर्यावरणविद तथा पद्म पुरस्कार विजेता तुलसी गौडाको निधनमा शोक व्यक्त गर्नुभएको छ। संसदीय मामिला मन्त्री किरण रिजिजुले एक राष्ट्र एक चुनावलाई देशका लागि महत्वपूर्ण मुद्दा भएको बताउनु भएको छ। कंग्रेस, समाजवादी पार्टी, अन्य विपक्षी दलहरूले लोकसभामा एक राष्ट्र एक चुनाव विधेयक पेश गरेकोमा विरोध जनाएका छन्। र भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामा राज्यसभाले विशेष छलफल शुरू गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू तेलंगाना र आन्ध्र प्रदेशको 5 दिवसीय भ्रमणका लागि आज साँझ हैदराबाद पुग्नुहुनेछ। राष्ट्रपतिले आज साँझ एयरफोर्स स्टेशन हाकिमपेटको भ्रमण गर्नुहुनेछ। उहाँ सड़कबाट सिकन्दराबादको राष्ट्रपति निलयम जानुहुनेछ। हाम्रो संवाददाताले जनाए अनुसार तेलंगाना सरकारले राष्ट्रपतिको भ्रमणको लागि विस्तृत व्यवस्था गरेको छ। राष्ट्रपतिले गुन्टुर जिल्लामा रहेको एम्स मंगलागिरीको दीक्षान्त समारोहमा भाग लिने र शैक्षिक उत्कृष्टताका लागि राष्ट्रपति स्वर्ण पदक प्रदान पनि गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कर्नाटकका प्रसिद्ध पर्यावरणविद तथा पद्म पुरस्कार विजेता तुलसी गौडाको निधनमा शोक व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, तुलसी गौडाले आफ्नो जीवन प्रकृतिको पालन पोषण, हजारौं बिरुवा रोप्ने र वातावरण संरक्षणमा समर्पित गरे। पृथ्वीको संरक्षणमा आफ्नो योगदानले पुस्तालाई प्रेरणा दिने उहाँले बताउनुभयो। संसदीय मामिला मन्त्री किरण रिजिजुले एक राष्ट्र एक चुनावलाई देशका लागि महत्वपूर्ण भएको बताउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, यो मुद्दा कुनै पार्टी वा व्यक्तिको लागि होइन, तर राष्ट्रको लागि लाभदायक छ। एक राष्ट्र एक चुनाव सम्बन्धी विधेयक लोकसभामा पेश गर्नुअघि मन्त्रीले देश र जनताको सेवाका लागि निर्वाचन हुने बताउनुभयो। विधेयकलाई लिएर प्रतिपक्षको आलोचनाको सन्दर्भमा श्री रिजिजुले भन्नुभयो, जब देश स्वतन्त्र भयो झण्डै 2 दशकसम्म देशमा एकै पटक चुनाव हुन्थ्यो। उहाँले कंग्रेसले संविधानको धारा 356 को दुरुपयोग गरेको आरोप लगाउनुहुँदै संसद र प्रदेश सभाका लागि छुट्टा छुट्टै निर्वाचन गराएको बताउनुभयो।
More than 6 decades, Congress had the opportunity to rule this country. They reduced this country to a developing poor nation. Now country is progressing under the leadership of Modi ji to become a Viksit Bharat, fully developed Bharat. Thus Congress wants to scuttle the effort of this journey. So Congress time is over. The new India is looking forward for Viksit Bharat by 2047. So Congress should not come in the way of developed India by 2047.
Congress, Samajwadi Party, Rashtrawadi Congress Party, Sharad Pawar खेमा र मार्क्सवादी कम्युनिस्ट पार्टी लगायतका विपक्षी दलहरूले लोकसभामा एक राष्ट्र एक चुनाव विधेयक पेश गरेकोमा विरोध गरेका छन्। कंग्रेस महासचिव जयराम रमेशले आफ्नो पार्टी एक राष्ट्र एक चुनाव विधेयकको पक्षमा नरहेको र त्यसको विरोध गर्ने बताउनुभयो। उहाँले विधेयकहरू संयुक्त संसदीय समितिमा पठाउनु पर्ने बताउनुभयो। श्री जयराम रमेशले यी विधेयकहरू संविधानको आधारभूत संरचना विपरीत भएको कंग्रेसको विश्वास रहेको बताउनुभयो। संसद बाहिर संचारकर्मीसँग कुरा गर्दै समाजवादी पार्टीका सांसद धर्मेन्द्र यादवले पनि यस्तै धारणा व्यक्त गर्नुहुँदै यो विधेयक असंवैधानिक र राज्यको आवाज दबाउन खोजेको बताउनुभयो। राष्ट्रवादी कंग्रेस पार्टीका शरद पवार खेमाकी सुप्रिया सोलेले ती विधेयकहरू छानबिनका लागि संयुक्त संसदीय समितिमा पठाउनु पर्ने मागसहित सबै दलले यी विधेयकमाथि विस्तृत छलफल गर्नुपर्नेमा जोड़ दिनुभयो। मार्क्सवादी कम्युनिस्ट पार्टीका सांसद जोन ब्रिटासले एक राष्ट्र एक चुनाव विधेयक संघीयताको सिद्धान्त विपरीत भएको र आफ्नो पार्टीले यसको कडा विरोध गर्ने बताउनुभयो। सरकारले किसानको आय स्रोत बढाउन 6 बुँदे रणनीति तयार पारेको छ। लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, यो नीतिको नतिजा आउन थालेको छ र किसानहरूको आय 2002-3 मा 2115 रुपियाँबाट बढेर 2018-19मा प्रति महिना 10,218 पुगेको छ। उहाँले सरकारको 6 बुँदे रणनीतिमा उत्पादन वृद्धि, उत्पादन लागत घटाउने, उपजको उचित न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्ने, प्राकृतिक प्रकोपबाट हुने नोक्सानीको क्षतिपूर्ति, कृषिमा विविधीकरण र प्राकृतिक तथा प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने लगायतका कुरामा जोड़ दिने उपायहरू सामेल रहेको छ।
प्रधानमंत्री नरेंद्र मोदी जी के नेतृत्व में किसानों की आय बढ़ाने के लिए निरंतर प्रयत्न किए जा रहे हैं। तो हमने 6 सूत्रीय रणनीति बनाई है। पहला, उत्पादन बढ़ाना, दूसरा, उत्पादन की लागत कम करना, तीसरा, उत्पादन के ठीक दाम देना, अगर प्राकृतिक आपदा आए तो नुकसान की भरपाई करना, पांचवा, कृषि का विविधीकरण और छठवां, जैविक और प्राकृतिक खेती को।
भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामा आज राज्यसभाले विशेष छलफल शुरू गरेको छ। छलफलमा भाग लिँदै सदनका नेता तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले भारत सबैभन्दा ठूलो लोकतान्त्रिक देश मात्र नभएर लोकतन्त्रको जननी पनि भएको बताउनुभयो। उहाँले भारतीय आचार संहिता अनुसार लोकतन्त्रमा स्वतन्त्रता, समानता र समावेशिता समेटिएको बताउनुभयो, जसले देशका नागरिकलाई सम्मानजनक जीवन जिउने अधिकार दिएको छ। श्री नड्डाले भन्नुभयो, आफूहरूको सरकार यस दर्शनमा समर्पित छ। उहाँले भारतीय संविधान निर्माण गर्ने संविधान सभाका सबै सदस्यप्रति देश ऋणी रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले देशका शैक्षिक संस्थानको पूर्वाधार सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शिक्षा क्षेत्रमा भइरहेको प्रयासबारे आज नयाँ दिल्लीमा संचारकर्मीलाई सम्बोधन गर्नुहुँदै श्री प्रधानले गत 8 वर्षमा प्रति बालबालिका खर्च 130% बढेको बताउनुभयो। 2013-14मा यो रकम 10,780 रुपियाँ थियो भने 2021-22मा बढेर 25,043 रुपियाँ पुगेको छ। श्री प्रधानले यो पनि जानकारी दिनुभयो कि सरकारले प्रधानमन्त्री पोषण योजना अन्तर्गत 1 लाख करोड़ रुपियाँ भन्दा बढी लगानी गरेको छ। अनुसन्धानकर्ताहरूको लागि एक राष्ट्र एक सदस्यतामा श्री प्रधानले भन्नुभयो, अब लगभग 13,000 ई-जेन विद्यार्थीहरूलाई उपलब्ध गराइएको छ र आगामी 3 वर्षमा सरकारले यस पहलमा 6,000 करोड़ रुपियाँ लगानी गर्नेछ। केन्द्रीय युवा मामिला एवं खेलकुद मन्त्री मनसुख मण्डावियाले आज नयाँ दिल्लीमा फिट इन्डिया साइक्लिङ मंगलबार पहललाई हरियो झण्डा देखाउनुभयो। सो क्रममा उहाँले सुस्वास्थ्यको महत्वमा जोड दिनुहुँदै स्वस्थ समाजले मात्र समृद्ध राष्ट्रको विकास गर्न सक्ने बताउनुभयो। श्री मण्डावियाले भन्नुभयो, यस पहलको उद्देश्य वायु गुणस्तर सूचकाङ्कमा सुधारतर्फ जागरूकतासँगै एक स्वस्थ र हरित भारत निर्माण गर्नु हो। उहाँले कम्तीमा 1 घण्टा साइकल चलाउने जस्ता शारीरिक गतिविधिमा संलग्न हुन नागरिकहरूलाई आग्रह गर्नुभयो। पञ्जाब सरकारले शिखरका नौ धर्म गुरु गुरु तेग बहादुरजीको 350औं शहीद दिवसको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। बैठकको अध्यक्षता गर्नुहुँदै राज्यका मुख्यमन्त्री भगवन्त सिंह मानले राज्य सरकारले महोत्सवलाई भव्यताका साथ मनाउने बताउनुभयो। उहाँले गुरु टेकबहादुर साहिबको पदचिन्ह बोकेका प्रमुख स्थानहरूको विकासका लागि राज्य सरकारको वृहत कार्य योजनाको बारेमा पनि जानकारी दिनुभयो। मुख्यमन्त्रीले श्री गुरु तेगबहादुरजीले धार्मिक स्वतन्त्रताको अधिकारको रक्षा र मानवीय र धर्मनिरपेक्ष मूल मान्यता जोगाउन आफ्नो प्राण त्याग गरेको बताउनुभयो। केरलको कन्नूरमा अबुधाबीबाट फर्किएका एक युवकलाई मंकी पक्स भएको पुष्टि भएको छ। वायनाडका 24 वर्षीय युवकलाई मंकी पक्सको लक्षण देखिएपछि कन्नूरको पेरियार राम मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको थियो। उनको हेरचाहको जिम्मा चिकित्सक र अन्य स्वास्थ्यकर्मीको विशेष टोलीलाई दिएको छ। यसैबीच दुबईबाट मंकी पक्सको लक्षण देखिएर फर्किएका थालासेरीका अर्का युवकलाई पनि पेरियार राम मेडिकल कलेजमा भर्ना गरिएको छ। उनको रगतको नमूना परीक्षणका लागि पठाइएको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू तेलंगाना र आन्ध्र प्रदेशको 5 दिवसीय भ्रमणका लागि आज साँझ हैदराबाद पुग्नुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज कर्नाटकका प्रसिद्ध पर्यावरणविद तथा पद्म पुरस्कार विजेता तुलसी गौडाको निधनमा शोक व्यक्त गर्नु भएको छ। संसदीय मामिला मन्त्री किरण रिजिजुले एक राष्ट्र एक चुनावलाई देशका लागि महत्वपूर्ण मुद्दा भएको बताउनु भएको छ। कंग्रेस, समाजवादी पार्टी, अन्य विपक्षी दलहरूले लोकसभामा एक राष्ट्र एक चुनाव विधेयक पेश गरेकोमा विरोध जनाएका छन्। भारतीय संविधानको 75 वर्षको गौरवशाली यात्रामा राज्यसभाले विशेष छलफल शुरू गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।